नमस्कार अनि स्वागत छ नाइस समाचारमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सरकार राष्ट्रियतालाई बलियो बनाउँदै चौतर्फी ढङ्गले विकास निर्माणको यात्रामा अघि बढेकाले यसबारे कुनै भ्रम र आशंका नगर्न प्रधानमन्त्री ओलीको आग्रह। विकास र समृद्धिका लागि चाहेको निर्णय गर्न सक्ने मजबुत अवस्थामा सरकार रहेकाले कुनै दुविधा राख्न जरुरी नभएको भनाई। पार्टी एकता भएको 1.5 वर्षपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठक काठमाडौँमा सुरु। बैठकमा अध्यक्षद्वय ओली र दाहालद्वारा राजनीतिक प्रतिवेदन प्रस्तुत। मुलुककै ठूलो सूचना प्रविधि सम्बन्धी प्रदर्शनी can infotech 2020 को तयारी अन्तिम चरणमा। फागुन 2 गतेदेखि 7 गतेसम्म काठमाडौँको भृकुटी मण्डपस्थित प्रदर्शनी हलमा प्रदर्शनी चल्ने। चीनमा कोरोना भाइरस संक्रमितको संख्या लगातार बढेर करिब 6000 पुग्यो। विभिन्न देशहरूद्वारा आफ्ना नागरिकहरूको उद्धार सुरु। र शहीद स्मारक डिभिजन लिगमा साबिक विजेता मनाङ मर्स्याङदी क्लबको अपराजित यात्रा कायमै। बुधबारको खेलमा साबिक उपविजेता सङ्कटा क्लबलाई 3-0 द्वारा पराजित। अब नाइस समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सरकार राष्ट्रियतालाई बलियो बनाउँदै चौतर्फी ढङ्गले विकास निर्माणको यात्रामा अघि बढेकाले यसबारे कुनै भ्रम र आशंका नगर्न आग्रह गर्नुभएको छ। बुधबारदेखि काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकमा उद्घाटन सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्धिका लागि प्रयासरत भई सत्यका लागि लड्न आँट गर्ने सरकार भएकाले यसबारे कुनै अन्यल, भ्रम र आशंका रहेमा चिरेर जान आग्रह गर्नुभयो। उहाँले अहिले लगभग 2/3 सरकार स्पष्ट सोचका साथ गरिबी, भोकमरी र पछौटेपन अन्त्य गराउँदै विकास र समृद्धिका लागि चाहेको निर्णय गर्न सक्ने मजबुत अवस्थामा रहेकाले कुनै दुविधा राख्न जरुरी नभएको स्पष्ट गर्नुभयो। उहाँले नयाँ कानुन निर्माण भइरहेको, सङ्घीय कार्यान्वयनका लागि विभिन्न काम भएको, वित्तीय सङ्घीयता कार्यान्वयनमा ल्याइएको र भ्रष्टाचार न्यूनीकरण सुरु भएको पनि बैठकलाई जानकारी गराउनुभयो।
चुहावट 22.9% रहेको थियो 74-75सम्म भने त्यसलाई 15.5%मा झारिएको छ। 75-76को अन्त्यसम्ममा 69,400 हेक्टर जमिनमा सिँचाइ सेवा विस्तार गरिएको छ। यो विस्तारको कुरा गर्दैछु। टनेल बोरिङ प्रविधिबाट नेपालमै पहिलोपटक भेरी बबई डाइभर्सन आयोजनाको 12.2 किलोमिटरको निर्माण कार्य सम्पन्न भएको छ।
प्रधानमन्त्री ओलीले अमेरिकासँग तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा 2074 साल भदौ 29 गते गरिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता अनुसार अमेरिकी अनुदान तथा प्राविधिक सहायता र नेपाल सरकारको लगानीमा विभिन्न आयोजना बन्ने भएकाले यसलाई संसदबाट अनुमोदन गर्न ढिला गर्न नहुने स्पष्ट गर्नुभयो।
सन् 2012मा एमसिसी अन्तर्गतको अमेरिकी डलर 50 मिलियनसम्मको थ्रेसहोल्ड कार्यक्रमका लागि छनौट भएपछि थ्रेसहोल्डका लागि चाहिने योग्यता पुरा भइसकेको मूल्याङ्कन गरेर 2015को फरवरीमा अमेरिकी डलर 500 मिलियन बराबरको कम्प्याक्ट प्राप्त गर्न योग्यता पुगेको भनी कम्प्याक्टका लागि नेपाललाई छनौट गरेको। यहाँ मानव अधिकारको स्थिति सुधारोन्मुख छ, यहाँको लगानी जनतामुखी छ, यहाँ लोकतान्त्रिक प्रणाली छ, यहाँ ट्रान्सपरेन्सी छ, यहाँ सुशासनतर्फ उन्मुख छ आदि कुराहरू भनेर यो ठिकै बाटोतिर अगाडि बढेको छ भन्ने हिसाबले यसको छनौट भएको हो। त्यहाँ मिलिट्री परियोजनाका लागि खर्च गर्न नपाइने, सुरक्षा निकायमा खर्च हुन नसक्ने, हात हतियारमा खर्च हुन नसक्ने जस्ता कुराहरू यसभित्र थिए। यो खालि विकासमा मात्रै खर्च गर्न पाइने गरी यसको भएको थियो।
त्यस्तै उहाँले नेपाली भूभाग लिम्पुवा धुरालाई आफ्नो नक्सामा समावेश गरी भारतले नक्सा सार्वजनिक गरेकोमा उक्त कार्य सुगौली सन्धिको विरुद्ध रहेको भनी पहिलो पटक लिखित पत्राचार गरी छिमेकी भारतलाई आग्रह गरिएको उल्लेख गर्नुभयो।
अहिले भारत सरकारले 2 नोभेम्बर 2019मा नेपाली भूभाग आफ्नो भूभागमा पारेर प्रकाशित गरेको नयाँ राजनीतिक नक्सा सुगौली सन्धिको धारा 5 को विरुद्धमा रहेकोले नेपाल सरकारले सो नक्सामा असहमति व्यक्त गर्दै उक्त नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 76 मङ्सिर 4 मा पत्राचार गरेको छ। र पहिलोपल्ट नेपाल सरकारले लिम्पियाधुरा हाम्रो हो भनेर अफिसियल्ली पत्राचार गरेको पहिलोपल्ट हो। त्यसभन्दा अगाडि लिम्पियाधुरा पनि हाम्रो हो भनेर त्यसरी प्रचार गरेको थिएन, त्यसरी पत्राचार गरेको थिएन, त्यो दाबी प्रस्तुत गरेको थिएन। र अहिले भारतसँग हामीले संवादको माध्यमबाट यस समस्याको समाधान गरौँ र हाम्रो दशी प्रमाणहरू यस्ता यस्ता दशी प्रमाणहरू छन् जसबाट हाम्रो हो भूभाग भन्ने कुरा देखिन्छ। 1604वटा नयाँ सीमा स्तम्भ निर्माण गरेर हालसम्म 2035वटा नयाँ सीमा स्तम्भ निर्माण सम्पन्न गरिएका छन्।
उहाँले यति होल्डिङसँग नेपाल ट्रस्टका जग्गा र सम्पत्ति भाडामा लगाउने कार्य विगतदेखि सुरु भएको उल्लेख गर्दै हालका सम्झौता र नवीकरण कानुन सम्मत तथा बजार मूल्य अनुकूल रहेको स्पष्ट गर्नुभयो।
व्यापारी घरानाहरू बीचको अस्वस्थ प्रतिस्पर्धामा हामी पर्दैनौँ। हामी संविधान कानुन अन्तर्गत हेर्ने हौँ र हामीले देशमा कसैले पनि विकासका कामहरू अगाडि बढाउन्, स्वस्थ ढङ्गले अगाडि बढाउन्, राम्ररी अगाडि बढाउन् भन्ने चाहन्छौँ। स्वस्थ ढङ्गले अगाडि बढाउन्, जोसुकैलाई पनि हामी कानुनसम्मत ढङ्गले अगाडि बढ्न प्रेरित गर्छौँ, कानुनभन्दा विपरीत जान दिँदैनौँ। अहिले गोकर्ण रिसोर्टको कुरा आएको छ। गोकर्ण रिसोर्ट उहिले दरबारले विदेशीलाई लिजमा दिएको थियो, विदेशीबाट नेपालीले लिएको छ। अब हाम्रो भनाइ के त, गोकर्ण रिसोर्ट लैलैमा लागेर कुनै एउटा ब्ल्याकमेलरले ब्ल्याकमेल गर्न पाएन भन्दैमा हामी त्यसका पछाडि जान्छौँ। गोकर्ण रिसोर्ट के बन्द गर्नुपर्छ भन्ने हाम्रो धारणा हो? नेपालीले किन त्यसलाई चलाउन पाउँदैन भन्ने हो? हिजो राम्ररी द्वन्द्वकालमा चल्न सकेन, मैले चाहिँ चलाउन सकिनँ, म बेच्छु भनेर नेपालीलाई बेच्यो, नेपालीले किन्यो। अब त्यो सकिन्जेल त्यो टर्म नसिद्धिँदै किन भन्दाखेरि नसिद्धिँदै पनि दिनुपर्छ।
यसैगरी प्रधानमन्त्री ओलीले छिमेकी मुलुकसँगको सम्बन्ध विस्तारसँगै अन्य मुलुकसँगको सम्बन्ध विस्तार र सगरमाथा संवाद आयोजनाको तयारी हुनुले मुलुकमा लगानी र पर्यटन वृद्धि भई समृद्धिका लागि सहयोग पुग्ने बताउनुभयो। अध्यक्ष ओलीले पार्टी एकता प्रक्रियालाई सबै तहमा पूर्णता दिई तल्लो तहसम्म परिचालन गर्न स्पष्ट मार्गदर्शन दिन बैठक सफल हुने अपेक्षा पनि व्यक्त गर्नुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठक काठमाडौँको राष्ट्रिय सभागृहमा बुधबार सुरु भएको छ। पार्टी एकता भएको 1.5 वर्षपछि भएको केन्द्रीय कमिटिको बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षता गर्नुभएको छ। बैठकको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले उद्घाटन गर्नुभयो। सो क्रममा प्रधानमन्त्री ओलीले सरकारका यस बीचका काम र उपलब्धिबारे पनि प्रस्तुत गर्नुभएको थियो। विगतको गत मङ्सिर 29 देखि पुस 6 गतेसम्म बसेको स्थायी कमिटी बैठकले एकीकरणको काम पूरा गराएसँगै केन्द्रीय कमिटिको बैठक राख्ने निर्णय गरेको थियो। बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष ओली तथा अर्का अध्यक्ष दाहालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यस्तै विधान संशोधन, राष्ट्रिय अभियान सञ्चालन योजना र समसामयिक प्रस्ताव रहेका छन्। विक्रम सम्वत 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकतापछिको यो दोस्रो केन्द्रीय कमिटिको बैठक हो। बैठक माघ 19 गतेसम्म चल्ने नेकपाले जनाएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय एकता महाधिवेशन 2077 चैत्र 25 गतेदेखि 30 गतेसम्म गर्ने प्रस्ताव गरिएको छ। बुधबारबाट राष्ट्रिय सभागृहमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा उक्त प्रस्ताव गरिएको हो। सोही लक्ष्य पूरा गर्नका लागि पार्टी एकता सहितका कार्यक्रमहरू सञ्चालन गर्दै जाने प्रतिवेदनमा उल्लेख छ। प्रचण्डले जारी गरेको राजनैतिक प्रतिवेदनमा पार्टी एकताको नाम ढिलै भए पनि सम्पन्न भएको र यसलाई संस्थागत गर्नुपर्ने उल्लेख छ। त्यस्तै पार्टी एकता र समृद्धिको पक्षमा राष्ट्रिय अभियानको समयावधि 5 महिनाको हुनेछ। अभियानबाट पार्टी एकताको सन्देश सकारात्मक रूपमा प्रभाव हुने बताइएको छ। बुधबारको बैठकमा राजनैतिक प्रतिवेदन पेश भएको र महासचिव विष्णु पौडेलले सङ्गठनात्मक र विधान संशोधन प्रतिवेदन पेश भएको महासचिव पौडेलले जानकारी दिनुभयो।
कार्यसूची निर्धारण भए पश्चात आजको बैठकमा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षद्वयको तर्फबाट राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। मैले सङ्गठनात्मक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गरेँ र भोलि र पर्सि दिउँसो 1 बजेसम्मको लागि बैठक समय छलफलका निम्ति छुट्याइएको छ। केन्द्रीय कमिटिका सदस्य कमरेडहरूलाई 15वटा समूहमा विभाजन गरिएको छ। उहाँहरूले भोलि र पर्सि दिउँसो 1 बजेसम्म 15वटा अलग अलग समूहमा बसेर छलफल गर्नुहुन्छ र टोली नेताहरू मार्फत पर्सि 1 बजेदेखि बैठक समक्ष टोलीका रिपोर्टहरू प्रस्तुत हुन्छन् र बैठकको कारबाही अगाडि बढ्छ।
प्रतिवेदनमाथि शुक्रबारसम्मको समय दिएको छ। 15वटा अलग समूहमा प्रतिवेदनमाथि छलफल हुने महासचिव पौडेलले बताउनुभयो। सुर्खेतको वीरेन्द्रनगरमा भएको कर्फ्यू हटेपछि जनजीवन सामान्य बन्न थालेको छ। टिप्परको ठक्करबाट युवाको मृत्यु भएपछि उग्र प्रदर्शनले तोडफोड गर्न थालेपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले मङ्गलबार साँझ 6:30 बजेदेखि बुधबार बिहान 6 बजेसम्म कर्फ्यू लगाएको थियो। बुधबार बिहान कर्फ्यू हटेसँगै जनजीवन सामान्य बन्न थालेको छ। सुरक्षालाई मध्यनजर गर्दै मङ्गलगढी, एरी चौक र वीरेन्द्र चोकमा सुरक्षाकर्मी बाक्लो सङ्ख्यामा खटाइएको थियो। टिप्परको ठक्करबाट वीरेन्द्रनगरको मुलपानी चोक नजिक कालीकोटको महावै गाउँपालिका 3 सिमखेतका 20 वर्षीय केशर सिंहको घटनास्थलमै ज्यान गएको थियो। भे 1 प 2178 नम्बरको मोटरसाइकलमा सवार उनलाई भे 1 ख 2242 नम्बरको टिप्परले किचेको हो। घटनापछि वीरेन्द्रनगर तनावपूर्ण बनेको थियो। चालकको लापरवाहीले घटना भएको भन्दै स्थानीयले कडा कारबाही र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका हुन्। प्रहरीले सडकबाट लास उठाएपछि अवस्था थप तनावपूर्ण बनेको हो। सोही क्रममा दोहोरो झडप भएको थियो। प्रहरीले ठक्कर दिने टिप्पर र चालकलाई नियन्त्रणमा लिएको जनाएको छ र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघले आयोजना गर्ने मुलुककै ठूलो सूचना प्रविधि सम्बन्धी प्रदर्शनी can infotech 2020 को तयारी अन्तिम चरणमा पुगेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फाल्गुन 2 गतेदेखि 7 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपस्थित प्रदर्शनी हलमा हुने इन्फोटेकको तयारी अन्तिम चरणमा पुगेको जनाइएको हो। 26औं संस्करणको क्यान इन्फोटेकमा रहेका 174 स्टलमध्ये 80% स्टल बुकिङ भइसकेको जानकारी आयोजकले दिएको छ। यसपटकको क्यान इन्फोटेकको विशेषता इनोभेसन एक्सप्लोजर रहनेछ, जस अन्तर्गत स्टार्टअप र इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थाले आफ्ना नयाँ प्रोडक्टहरू र आइडियाको प्रदर्शनी गर्नेछन्। त्यस्ता सहभागीलाई क्यान इन्फोटेकमा विभिन्न सुविधाहरू र उत्कृष्टलाई नेसनल आइसिटी डेको अवसर पारेर पुरस्कृत गर्ने घोषणा आयोजकले गरेको छ। प्रदर्शनीलाई व्यवसायीहरूले व्यापार विस्तारका साथै नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोका रूपमा उपयोग गर्न सक्नेछन् भने अवलोकनकर्ताले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नौला प्रविधि र उपकरणको अवलोकन तथा खरिद गर्न पाउने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा महासंघका महासचिव नारायण थापाले सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकका आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने, नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापना गर्ने अवसर दिने बताउनुभयो।
सूचना प्रविधि प्रदर्शनीमा क्यान महासङ्घका सदस्य संस्थाका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहनेछ। प्रदर्शनीलाई व्यवसायीहरूले व्यापार विस्तारका साथै नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोको रूपमा उपयोग गर्न सक्नुहुनेछ भने अवलोकनकर्ताले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नौला प्रविधि र उपकरणको अवलोकन तथा खरिद गर्न पाउनुहुनेछ। क्यान इन्फोटेक 2020ले सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकका आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने, नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापित गर्ने अवसर दिनेछ, अभूतपूर्व अवसर दिनेछ। क्यान इन्फोटेक 2020मा विभिन्न खण्डहरू रहनेछन्, जसमा branding, game parlour, product launching, robotics, waste management, meeting hall, wifi तथा इन्टरनेट र रोजगार मुख्य कुराहरू हुनेछन्।
Can infotech 2020मा विभिन्न खण्डहरू रहनेछन्, जसमा branding, ICT accessories, game parlour, product launching, robotics, e waste management, wifi, internet र लर्निङ सेन्टर, IT कलेजका विद्यार्थीहरूद्वारा निर्माण गरेका प्रोजेक्ट तथा रोजगार केन्द्र हुने आयोजकले जनाएको छ। गत वर्ष करिब 3,76,000 भन्दा बढीले अवलोकन गरेको मेलामा यो वर्ष 4 लाखभन्दा बढी अवलोकनकर्ता आउने अपेक्षा गरिएको छ।
नेपाल प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय युवा परिषदको संयुक्त आयोजनामा राष्ट्रिय गजल महोत्सव 2076 सुरु भएको छ। 2 दिनसम्म चल्ने महोत्सवमा देशभरका गजलकारहरूको सहभागिता रहेको छ। महोत्सवमा गजलकारहरूले गजल तथा गीती गजल प्रस्तुत गर्नेछन्। कार्यक्रममा प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीले गजलप्रतिको आकर्षण बढ्दै गएकोले पहिलो पटक राष्ट्रिय स्तरको गजल महोत्सवको आयोजना गरिएको बताउनुभयो। साहित्यकारहरू निराशा र कुण्ठालाई पन्छाएर सकारात्मक सोचका साथ समग्र रूपान्तरणको अभियानमा अग्रसर हुनुपर्ने उहाँको भनाइ छ। उहाँले मुलुकको परिवर्तनमा कला साहित्य क्षेत्रले पुर्याएको योगदानलाई आत्मसात गर्दै वाङ्मय क्षेत्रको विकासका लागि राज्यले ठोस योजना निर्माण गर्ने बताउनुभयो। गजल साहित्यको विकासका लागि प्रतिष्ठानले काम गर्न सुरु गरेको भन्दै उप्रेतीले गजल साहित्यलाई प्रवर्धन गर्न खोजिएको बताउनुभयो।
यो अहिले आएर युवा वर्गहरूमा ज्यादा लोकप्रिय भएको यो गजललाई केही समष्टिगत रूपमा एउटा सही बाटोमा लैजानका निमित्त यो महोत्सव धेरै कामयाबी हुनेछ भन्ने मलाई लाग्छ। र यहाँ हामीले महोत्सव को सूचना प्रवाह गर्ने बित्तिकै देश विदेशमा हाम्रा विभिन्न साहित्यिक संस्था मार्फत गजल लेख्न सक्रिय गजलकारहरू छन्, सबैका प्रतिक्रिया हामीले सकारात्मक पाएका छौँ। र गजल युवाहरूको त्यति लोकप्रिय चिज भइरहेको छ। त्यो युवा शक्ति नै अहिलेको कुनै पनि मुलुकको र झन् नेपालको त महत्त्वपूर्ण शक्ति हो।
प्रतिष्ठानका सदस्य सचिव जगत प्रसाद उपाध्यायले प्रतिष्ठानलाई साहित्य प्रतिष्ठानको रूपमा हेरिए नि यो समग्र वाङ्मय प्रतिष्ठान रहेको बताउनुभयो। नाइस समाचारमा अझै समाचारहरू बाँकी छन्। अहिलेका लागि एकैछिन छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस समाचारमा। पुनः बाँकी समाचारहरू। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले राष्ट्र र जनताप्रति समर्पित रहेका शहीदहरूको योगदानलाई कसैले पनि भुल्न नहुने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले माघ 10 गतेदेखि मनाइरहेको शहीद सप्ताह अन्तर्गत बुधबार काठमाडौँको शोभा भगवती स्थित निर्माण गरिएको शहीद गङ्गालाल तथा दशरथ चन्दको पूर्णकदको शालिग अनावरण गर्दै यस्तो बताउनु भएको हो। महानगरपालिकाले शहीद सप्ताह अन्तर्गत बुधबार शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा अहिले पनि अक्सिजन प्लान्ट नरहेकाले हृदय केन्द्रको माग अनुसार अक्सिजन प्लान्ट खरिद गर्दा लाग्ने सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले बेहोर्ने भनेर सम्झौता गरेको जानकारी उहाँले दिनुभयो। त्यस्तै शहीद धर्मभक्त माथेमाको सम्झनामा बिहिबार महानगरको वडा नम्बर 23 को वडा कार्यालयको संयोजनमा शहीद धर्मभक्त माथेमा स्मृति पार्कको उद्घाटन गरिने जानकारी दिनुभयो।
व्यक्तिगत रूपमा हामी कसैले उहाँहरूलाई चिन्दैनौँ, तर उहाँहरूले गरेको योगदानलाई सम्झेर, उहाँहरूलाई सम्झेर हामीले अगाडि बढिरहेका छौँ। उहाँहरूले गरेको योगदानलाई सम्झेर राष्ट्र र जनताप्रति समर्पित भएर हामीले पनि काममा अगाडि बढिरहेका छौँ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले 4 जना शहीदहरूलाई सम्झेका छौँ र उहाँले गरेका योगदानलाई कसैले नबिर्सोस् र आउने पुस्ताले पनि नबिर्सोस् भनेर उहाँहरूको शालिग अगाडि उभिएर प्रतिज्ञा गरोस् भनेर पनि हामीले शहीदहरूको शालिग राखेका छौँ। र शहीद सप्ताह अन्तर्गत नै आजै मात्र पनि हामीले शहीद गङ्गालाल हृदय केन्द्रसँग एउटा साझेदारी गरेका छौँ।
कार्यक्रममा महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले आजको पुस्ताले शहीदहरूलाई सम्मान गर्न नसके आउने पुस्ताले पनि सम्मान गर्न नसक्ने बताउनुभयो। समाज परिवर्तनको इतिहासमा शहीदहरूको योगदान अमूल्य रहेको अन्य सरोकारवालाहरूको भनाइ थियो। यस्तै भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले शङ्खधर चोकमा निर्माण गर्न लागेको प्राचीन र परम्परागत शैलीको शङ्खधर पार्क निर्माणका लागि काठमाडौँ महानगरपालिकाले रु 1 करोड सहयोग गरेको छ। भक्तपुर मध्यपुर ठिमी नगरपालिका शङ्खधर चोकमा बुधबार आयोजना गरिएको कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठलाई रु 1 करोडको चेक हस्तान्तरण गर्नुभएको हो। अन्तर्नगर साझेदारी कार्यक्रम अन्तर्गत शङ्खधर पार्क निर्माण गर्न काठमाडौँ महानगरपालिका र मध्यपुर ठिमी नगरपालिका बीच सम्झौता र शुभारम्भ कार्यक्रममा प्रमुख शाक्यले उक्त पार्कको शिलान्यास समेत गर्नुभयो। कार्यक्रममा महानगरपालिकाका प्रमुख शाक्यले नगर नगर साझेदारी अन्तर्गत काठमाडौँ महानगरपालिकाले काठमाडौँको 10वटा नगरपालिकालाई रु 1 करोडका दरले सहयोग प्रदान गरेको बताउँदै काठमाडौँ जिल्ला बाहेक आज मध्यपुर ठिमी नगरपालिकालाई रु 1 करोड हस्तान्तरण गरेको बताउनुभयो। नगरपालिकाहरू मिलेर सहकार्य र समन्वय गर्ने कार्यलाई व्यवहारिक रूपमा अगाडि बढेको बताउँदै उहाँले यो सहयोग सुरुवाती भएकाले आगामी दिनमा अझै थप सहयोग गर्दै जाने बताउनुभयो।
कुनै पनि बेलामा हामी उपस्थित हुँदा गर्नुपर्छ, गरौँ न, गऱ्यो भने म हेरौँला भन्ने किसिमको हुन्थ्यो। तर आज हामीले औपचारिक रूपमा सानो सहयोग गरेका छौँ, सुरुवात गरेका छौँ। यो अन्तिम होइन, सहकार्य र समन्वयलाई सुरुवात भएको छ। भोलिका दिनमा पनि आगामी वर्षहरूमा पनि यस्ता सहकार्य समन्वय विभिन्न क्षेत्रमा सहकार्य समन्वय गर्न सक्छौँ। र काठमाडौँ उपत्यका नै एउटा सानो छ, एउटा खाल्डो छ। अहिले हाम्रो आवत जावत हेर्ने भयो भने दैनिक हजारौँ व्यक्ति यताबाट पश्चिमतिर लाएर काठमाडौँ जान्छन्, काठमाडौँको दैनिक हजारौँ व्यक्तिहरू यता आइरहेका छन्। भूगोलले हामी विभाजित भएका छौँ, तर मनले कामले हामी विभाजित भएका छैनौँ।
कार्यक्रममा मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले शंखधर पार्कको सम्पूर्ण गुरु योजना सम्पन्न गर्न रु 13 करोडको लागत अनुमानित गरेको बताउँदै महानगरपालिकाले दिएको रु 1 करोडले खुड्किला शङ्ख रहने संरचना निर्माण हुने बताउनुभयो। नाइस समाचारमा अब पालो आर्थिक समाचारको। प्रतिनिधि सभा अर्थ समितिले नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि भएको दफावार छलफलमा भएका सहमति सम्बन्धी विषयवस्तु समेटेर अन्तिम प्रतिवेदन तयार गर्न सचिवालयलाई निर्देशन दिएको छ। विधेयकमाथिको दफावार छलफल सकिएपछि समितिको बुधबारको बैठकले मूल ऐन विधेयकमाथिको संशोधन राष्ट्रिय सभाबाट प्राप्त सन्देश र समितिमा भएको छलफललाई समेटेर अन्तिम प्रतिवेदन बनाउन निर्देशन दिएको हो। राष्ट्रिय सभामा पहिले पेश भएको उक्त विधेयक त्यहाँ छलफल भई सन्देशसहित पारित भएर अर्थ समितिमा आएको थियो। कोषको सञ्चालन समितिलाई संविधानको भावना अनुरूप समावेशी बनाउने दृष्टिकोणले महिला सदस्यको सहभागिता कानुनमै सुनिश्चित गर्न समितिले सहमति जनाएको छ। कोषको मुख्य कार्यकारी अधिकृतका लागि वाणिज्य कानुन, वाणिज्यशास्त्र वा अर्थशास्त्र विषयमा स्नातकोत्तर गरी कम्तीमा 15 वर्ष आर्थिक व्यवस्थापनको क्षेत्रमा काम गरेको अनुभवसहितको योग्यता हुनुपर्ने प्रावधान विधेयकमै किटान गरिएको छ। राष्ट्रिय सभाबाट पारित गरेको उक्त विधेयकमाथि समितिले तात्विक फरक नपर्ने गरी आएका संशोधनमा टेकेर सामान्य सुधार मात्र गरेको छ। पछिल्लो समय कानुनमा दण्ड सजाय सम्बन्धी व्यवस्थालाई समय सान्दर्भिक तुल्याउने पाटोबाट अघि बढाइएको, दण्ड र सजायबीच सन्तुलन कायम गर्न जरिवानामा 10 गुणा र दण्डमा 3 गुणा बढी सजाय राख्न राष्ट्रिय सभाबाट भएको सहमतिलाई समितिले पनि स्वीकार गरेको छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा कोरोना भाइरस संक्रमितको संख्या लगातार बढेर करिब 6000 पुग्दै गर्दा विभिन्न मुलुकहरूले आफ्ना नागरिकहरूको उद्धार सुरु गरेका छन्। जापान र अमेरिकाले आफ्नो नागरिकहरूलाई उद्धार गरेका छन्। जापानले आफ्ना भाडामा लिएको एक विशेष विमानमा उनीहरूलाई उडाइएपछि विमानभित्रै उनीहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। त्यस्तै अमेरिकाले भाडामा लिएको विमान अलास्का पुगेको बताएको छ। अस्ट्रेलिया, न्युजिल्यान्ड र युरोपेली सङ्घ EUले पनि आफ्ना नागरिक वुहानबाट बाहिर लैजाने योजना बनाएको छ। अस्ट्रेलियाले आफ्ना नागरिकहरूलाई क्रिसमस टापु पुर्याएर उनीहरूको स्वास्थ्य जाँच गरेपछि मात्र घर फर्कन दिने योजना बनाएको छ। त्यस्तै नेपालले पनि चिनिया परराष्ट्र मन्त्रालयसँग साथै वुहानका नेपालीहरूसँग पनि निरन्तर संवाद गरिरहेको छ। चीनमा संक्रमण फैलिएपछि केही दिनअघि वुहानमा मृत्यु भएका एक नेपालीको शव समेत नेपाल फिर्ता ल्याउन नसकिएको दूतावासका नियोग उपप्रमुख सुनिल कुमार लम्सालले बताएको बीबीसीले उल्लेख गरेको छ। अहिले 7000को आसपासमा नेपाली नागरिक रहेको नेपाली दूतावास बेजिङको भनाइ छ। तीमध्ये भाइरस प्रभावित हुएको वुहान वरपर करिब 100 नेपाली रहेका छन्। यसैबीच संयुक्त अरब इमिरेट्स युएईमा समेत कोरोना भाइरसको संक्रमण भेटिएको पुष्टि भएको छ। त्यहाँका स्वास्थ्य अधिकारीहरूका अनुसार संक्रमित व्यक्ति वुहानबाट फर्किएका थिए। उनको अवस्था स्थिर रहेको बताइएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एड्रानोम घेब्रेयससले नयाँ भाइरसको संक्रमण रोक्नु WHO र चीनको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। अहिलेसम्म यसका कारण 132 जनाको ज्यान गइसकेको छ। चिनिया चिकित्सा अधिकारीहरूले संक्रमितहरूको संख्या अर्को सातासम्म बढ्ने क्रममा नै रहिरहन सक्ने बताएका छन्। त्यस्तै चिनिया राष्ट्रपति सी जिनपिङले दुष्ट भाइरस विरुद्धको लडाईँ आफूहरूले जित्ने विश्वास व्यक्त गर्नुभएको छ। नाइस समाचारमा अब पालो खेलकुद समाचारको। साबिक विजेता मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिगको बुधबारको खेलमा साबिक उपविजेता सङ्कटा क्लबलाई 3-0 पराजित गर्दै आफ्नो अपराजित यात्रालाई 9 खेलसम्म पुर्याएको छ। मनाङको जितमा अन्जन विष्ट र निशान लिम्बूले एक गोल गरे। मनाङले एक गोल आत्मघाती उपहार पाएको थियो। खेलको 42 मिनटमा अमित तामाङको आत्मघाती गोलबाट मनाङले सुरुवाती अग्रता बनाएको थियो। अन्जनको हेड बल क्लियर गर्ने क्रममा अमितले आफ्नै पोस्टमा गोल गरेका थिए। त्यसको 1 मिनट नबित्दै 13औं मिनटमा अन्जनले गोल गर्दै मनाङलाई 2-0 को अग्रता दिलाएका थिए। त्यसपछि खेलको 71औं मिनटमा निशानले डी बक्स नजिकैबाट उत्कृष्ट गोल गर्दै मनाङलाई 3-0 को सहज जित दिलाएका थिए। खेलमा मनाङका Anjan Bista man of the match भएका थिए। जितसँगै लिगमा मनाङले अपराजित यात्रा कायम राखेको छ। मनाङ लिगमा अपराजित रहने एक्लो टिम हो। सङ्कटालाई हराएसँगै मनाङले 9 खेलमा 19 अङ्क जोडेको छ। मनाङ तेस्रो खेलमा रहेको छ। दोस्रो स्थानको मच्छिन्द्र फुटबल क्लबसँग समान अङ्क भए पनि मनाङ गोल अन्तरमा पछि रहेको छ। शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबको 20 अङ्क रहेको छ। सङ्कटा 12 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। सरकार राष्ट्रियतालाई बलियो बनाउँदै चौतर्फी ढङ्गले विकास निर्माणको यात्रामा अघि बढेकाले यसबारे कुनै भ्रम र आशंका नगर्न प्रधानमन्त्री ओलीको आग्रह। विकास र समृद्धिका लागि चाहेको निर्णय गर्न सक्ने मजबुत अवस्थामा सरकार रहेकाले कुनै दुविधा राख्न जरुरी नभएको भनाई। पार्टी एकता भएको 1.5 वर्षपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठक काठमाडौँमा सुरु। बैठकमा अध्यक्षद्वय ओली र दाहालद्वारा राजनीतिक प्रतिवेदन प्रस्तुत। मुलुककै ठूलो सूचना प्रविधि सम्बन्धी प्रदर्शनी can infotech 2020 को तयारी अन्तिम चरणमा। फागुन 2 गतेदेखि 7 गतेसम्म काठमाडौँको भृकुटी मण्डपस्थित प्रदर्शनी हलमा प्रदर्शनी चल्ने। चीनमा कोरोना भाइरस संक्रमितको संख्या लगातार बढेर करिब 6000 पुग्यो। विभिन्न देशहरूद्वारा आफ्ना नागरिकहरूको उद्धार सुरु। र शहीद स्मारक डिभिजन लिगमा साबिक विजेता मनाङ मर्स्याङदी क्लबको अपराजित यात्रा कायमै। बुधबारको खेलमा साबिक उपविजेता सङ्कटा क्लबलाई 3-0 द्वारा पराजित। यिनै समाचारहरूसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।